Welcome to Birethanti. Cha, cha. This is so cool. यो ठाउँमा माछापुच्छ्रे यस्तरी देखिन्थ्यो यस्तो, बट अनलकी फर अस आज वेदर अलि डुम छ। तरकारी भनेर खाएको मासु परेछ, बुढी भनेर जिस्का सासु परेछ भनेर डाइलग दिँथेँ मैले। Welcome to Birethanti. हामी त बिरेठाटी पुग्यौँ अब। सही बाटो आइसकेछ यहाँसम्म है। पहिला पहिला त हिँडेर आउनु पर्थ्यो पुरा कुद्दै।
आउँछ केटा।
गाडी आयो, गाडीवाला गाडी गाडी गाडी। ल यस्तो गाडी कुद्ने भइसक्यो ठाउँ। पहिला हिँडेर आउनु पर्थ्यो क्या।
हजुरको
ओसन मेरो ब्याग बोक।
ड्रोन यो तपाईँको हो sir?
Where is my drone? A drone त उडाउनु पर्छ, अब उडाउने क्या ड्रोन। मेरो ड्रोन ब्याग खै, अर्को ब्याग खै, ल्याऊ ब्याग ल्याऊ।
त्यो मलाई उयो ड्रोन देऊ न।
एउटा देऊ न। यो
अँ यो ड्रोन ल्याऊ ल।
यो नै कस्तो भारी छ के, यो नै भारी छ के ड्रोन।
बोक न तिमीले। के छ त्यो?
उड्ने कुरा छ, उड्ने कुरा।
ह्यान्ड क्यारीमा राखेर यो एउटा नै 7-8 किलो हुने पुग्यो।
म त ढले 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 ढले। ड्याड दुइटा दुइटा ब्याग बोक्नु भयो। ओ नाइस। या म लिएर आउँछु, you go. मम्मीले नि एउटा ब्याग बोक्नु भयो। ठुलो ड्याडी जाऊँ।
हजुर लगेज बोक्नु,
ठुलो ड्याडीले लगेज ल्याउनु भएको रहेछ त।
हजुर लगेज बोक्नुपर्छ मलाई यो ब्याग देऊ न त,
पर्दैन यो बोक न बरु। सुट एभ्री वान पर्दैन के, मलाई ठिक भइरहेछ यहाँ।
मलाई यो देऊ।
ठिक थियो। सुट एभ्री वान भने फेरि अर्कै बुझ्ला नि। No what I mean. ठुलो ड्याडी खै त्यो छोड्नु त, म बोक्छु त्यो। म कस्तो बोल्दैछु तपाईँले देखाउँछु। खै छोड्नु त, उयो बन्द गरिदिनु त। ल छोरा यस्तो बोल्दैछ नि। ठुलो ड्याडीलाई पनि बोकिदिउँ। नो नो नो। के को टिकट? म त पोर्टर हो।
नमस्ते सर। नमस्ते बहिनी, नमस्ते।
नमस्ते। नमस्ते।
नाइस। खिचा खिचै हो हजुर। यस्तो हावा एउटा कुरा गऱ्यो भने यो गरे गरे गरिदिन्छ भनेको कस्तो हावा छ मेरो बुढी।
अनि हजुरले कतिखेर बन्द गर्नु भन्नु?
So after 25 years odd.
राति बत्ती आउँदैन। 8 बजेपछि बत्ती आउँदैन।
अँ बत्ती जान्थ्यो है। अँ अहिले त आउँछ होला।
अहिले त आउँछ कि?
जेनेरेटर हुन्थ्यो क्या त्यति बेला, लाइट थिएन नि यहाँ। जेनेरेटर अफ गर्ने हो 8 बजेपछि राति।
8 बजेपछि अफ गर्थ्यो।
अँ त्यही थियो क्या। सच ब्युटी,
बत्ती त बलिएको छ। के को बत्ती?
कस्तो दामी क्या, दामी दामी दामी।
बत्ती दिनभरि हुन्छ, 8 बजेपछि अफ जाडोको औषधि,
जाडो।
जाडोको औषधि।
Thank you, thank you so much. ला
के
गरिहाल्यो नि काम।
टिका पुस्यो।
टिका पुज्नलाई दिया होइन यो कपडा।
त्यही भने मैले बुझेँ नि, याद नभएर। I'm so stupid.
बस न, ओसन राखेर
छ्या छ्या। Where are we going? खोइ
अब तिमी भोलि आएपछि अनि सँगै जाने हुन्छ कि त्यहाँ घान्द्रुकमा भात खाने भनेको छ बाबाले, त्यहाँनिर कुर्ने हुन्छ।
रुपेश छिटो आऊ,
अब तिमीलाई अब त्यहाँ एयरपोर्टमा त्यो के अरे लिन आउँछ होला गाडी, त्यहाँ बाबाले भन्नु होइन, एयरपोर्टमा गाडी लिन आउनु
रुपेश छिटो आऊ, छिटो। ए तेरिका हतार भइसक्यो।
अनि यहाँ बिरेठाटीबाट हिँड्न होइन, बिरेठाटीबाट अलिकति गएपछि गाडी।
यहाँ फोनमा कुरा गरेर बसिरहेको रुपेश, छिटो आऊ।
गाडीको म्याप चाहिँ जाँदैन, गाडीको बाटो छोडेर पनि
चिसो चिसो पानी जस्तै झरनाको।
टाइम लाग्छ नि त धेरै।
ल भयो,
है मजा खोल्दै गइन्छ
खोलाले बगाए समुद्रले बचाउँछ। के कत्रो ठुलो खोला के है, कताबाट जाने यता के त?
है दुइटै खोलामा पुग्छ। मम्मीहरू चाहिँ कहाँ जाने हो?
ला माथिसम्म। ओ my God,
यहाँ बरु अलिअलि हरियाली रहेछ
त्यहाँ स्कुल हेर न नखाएर
के आमामा कति धेरै छतैभरि इस्कुस त छिप्पिसक्यो।
नखाएर
इस्कुस र मासु बनाए त कसले खाँदैन? इस्कुस मात्र बनाए त खाँदिनँ भने। तल आउँछ पौडी खेल्न। ल फोटो खिच्न थालिसक्नु भयो त्यहाँ।
पौडी खेल्न त क्या
कहाँ लड्नु भयो?
फोटो खिच अरे
फोटो होइन भिडियो खिचिरहेको छु म त।
बिस्तारै माथि फेरि पौडी खेल्न आउने कोही पनि छैन।
ओइ झुसिली किरा उयो होइन
हो र होइन लोरी
होइन आऊ खै फोटो खिच्न
क्या बाबा
लो
फोटो खिच्न आएन।
भिडियो खिचिरह। हामी आएको खोलामा,
यहाँ अलिक सङ्लो खोला छैन,
मेरो कट्टु छ झोलामा।
पिच भएको खोला छैन,
हामी आएको खोलामा
त्यही त होइन।
जुका
होइन त्यो रुखहरूको केही हो
छ्या वाला वाला छ्या सर्प।
तर पऱ्यो
एउटा ड्याडीको फोटो खिच्न न त्यहाँ।
भिडियो खिचिरहेको छु मैले त। यो पानीमा पऱ्यो भने त बगाएर लान्छ है।
हिमालको टुप्पा आउँछ। एउटा झन्डा गाड्नु पर्यो ड्याडी।
को अँ क्या खतरा उभिनु भयो। फोटो खिच्नु त भयो ड्याडीको। फोन आयो क्या ड्याडीको, पसल कहिले खोल्ने भन्नु।
त्यो ठुलो पानी आउँदा
लु 0.5 मा लानु न। फोन टिप्यो
This is so cool. Carlito Caribbean Hotel.
बाबाले
बबाल बबाल भन्छ यसलाई, बबाल बबाल बबाल। ठुलो ड्याडी भयो आउनु
यता हेर्नु
यहाँ बस्नु न, किन डराउनु भयो? मे हुँ न।
भएन के भयो?
ओसनलाई पानी छिरो मन लाग्यो भनेर यहाँसम्म ल्यायो यार यसले मलाई। म डुब्यो भने के गर्ने? यो डुब्यो भने त म बचाउँछु, यसरी तान्छु म। म डुब्यो भने कसले बचाउने मलाई? हुन त भाइले बचाइहाल्छ नि होइन? ला त्यस्तो त नपठाएको। Very nice.
खोइ देख्दिनँ
This is lovely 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 lovely.
ला
Such a nice place. हामी ऊ माथिबाट आएका अनि यहाँ तलको रिजोर्टमा, I think it's the same resort. के हो अरे नाम रिजोर्टको?
नो नो
माइजूलाई थाहा छ होला। माइजू के हो यो रिजोर्टको नाम?
Adventure Quest Nepal.
Adventure Quest Nepal.
त्यहाँ छ नि
Beautiful.
19।
ल मेरो भ्लग जो जसले हेर्नुहुन्छ बिरेठाडी आउनुभयो भने आउनु होला। कसले नै हेर्ने छ कि मेरो भ्लग त? मेरो भ्लग जो जसले हेर्नुहुन्छ बिरेठाडी आउने बेलामा आउनु होला।
Please visit here.
Please visit Adventure Quest Nepal भनेर भने क्या मेरो भ्लगको कसले नै हेर्नु जस्तो।
अङ्ग्रेजीमा बनाउनु न भ्लग्सहरू अनि पो हेर्छु।
Oh yeah bro, I am English man.
At least भ्लगको लागि भए पनि।
यहाँबाट ठ्याक्क माछापुच्छ्रे देख्छ अरे।
माथिबाट देख्दैन? देख्छ तर अब
तुवालो ला तुवालो।
तपाईँहरू पहिला यहाँ आउनु त।
डाइनिङ हल होइन, माथि नै बस्यो क्या, I'm sure माथि नै बस्यो।
डाइनिङ हल हो, यहाँ पनि छ ऊ।
यस्तै गाउँसम्म आउँछ है मान्छेहरू। सिसिटिभी क्यामेरा रहेछ त्यहाँ त, त्यो क्यामेरा होइन होइन रहेछ क्या हो त्यो बाँसमा
ओ क्यामेरा न तिमीले के
है। ए सिसिटिभी क्यामेरा छ यहाँ। हेलो हेलो, सही हो ल।
क्यामेराको क्यामेरा
गाउँ गाउँ हो यो गाउँ।
अब खेती गर्ने यहाँ भोलिबाट हलो जोत्ने
खेतीयोग्य जमिन छ यहाँ,
खेती हो।
खेतीयोग्य जमिन। त्यस्तो भन्ने गाह्रो भयो क्या। ड्याडी भ्लग बनाउँदै हुनुहुन्छ यहाँ,
दुइटै भ्लगिङ,
हाम्रोमा त त्यहाँ त ब्लु ड्रेस लगाएर
ड्याडीको भ्लगमा म
यताबाट
होल फ्यामिली भ्लगर।
तँ नि स्टार्ट गर अब। होइन ठुलो ड्याडी डान्स गरिदिनु न त एउटा।
म म्युजिक बजाएँ
सही हो ल, सही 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 हो। We are finally at Birethanti, bro. Birethanti.
गाडीमा चढ्नु टाउको दुखेर होइन।
तपाईँहरू हिँड हिँड,
अब
आफ्नै रिसोर्ट के अरे
यो बाटो कहाँ जाने हो?
पिरतीको गाउँमा जाने
पुरा जिन्दगी।
माइजू त जानुभयो, मामा हुनुहुन्न अब, एक्लै जानुभयो माइजू त।
म पनि जान्छु।
मामा काममा बिजी हुनुहुन्छ। ओ कस्तो ठाडो भर्याङ। Oh my god,
protector भएको मेजर गरिदिन्छु।
oh my god, this भर्याङ is ठाडो। पिरतीको मिठो तिर्सना।
How did you do that?
मेरो ऊ छ नि त, टेलिप्याथी हो क्या त्यो, ब्रदर्स टेलिप्याथी। ल ल माइजू त चार खुट्टा टेकेर हिँड्न लाग्नु भयो, चार खुट्टा टेकेर हिँड्न लाग्नु भयो। माइजूलाई बोकेर लगाएको छन्। नाइस, बोकेर लग, बोकेर आउँछन्। ड्याडी बिस्तारै आउँदैन। ठुलो ड्याडी हिँडिराख्नु भएको छ मस्त।
मस्त छ।
के बिहान भयो? क्वाक क्वाक गर्दैछ त।
खुट्टै नचले कि।
के अर्का घरभित्र आइपुग्यो हामी त। यहाँबाट बाटो हो?
ड्राइभिङ ट्रेनिङ
अनि अघि हामी आएको यही हो नि त।
ए ए ए ओके, अर्का घर पुग्यो।
यहाँबाट झर्नु मिल्ने रहेछ नि। हिँडेर आएँ चक्कर त।
यो जङ्गल पनि सबै हो नि।
फार्मिङ रहेछ नि त यहाँ।
एउटा रिजोर्टमा इन्भेस्ट गर्नु पर्यो
रिजोर्टमा इन्भेस्ट गर्ने अनि के गर्ने?
अनि रिजोर्ट खोल्नु भए पनि फाइदा टन्नै हुन्छ नि सिजनमा त।
सिजनल जब हो नि ब्रो, सिजनल मनी हो।
सिजनमा टन्नै फाइदा हुन्छ नि त
अँ फाइदा हुन्छ। अनि बेसिजनमा चाहिँ के गर्ने? झक मार्के बस्ने, झक मारेर बस्ने, झक मारेर बस्ने।
त्यसमा। अनि रिल्याक्स बनाउने आफ्नै रिजोर्ट त हो नि, कस्तो
तपाईँ न्युजिल्यान्ड आउनु अनि मोमो पसल खोल्नु।
बेस सिजनमा डिस्काउन्ट्सहरू दिने।
मोमो पसल 24 महिना चल्छ, 24 महिना 12 महिना चल्छ।
तपाईँ न्युजिल्यान्ड आउनु अनि देवर भाउजू मोमो पसल खोल्ने।
ए म बनाउने एक्सपर्ट हो।
तपाईँलाई डल्लो,
तल बनाउनु आउँछ?
आउँछ
यी आउँछ।
मलाई त डल्लो बनाउन आउँदैन कि।
किन नआउने?
उसलाई डल्लो बनाउने एउटा मान्छे चाहियो क्या,
ए मलाई डल्लो बनाउन त च्याम्पियन हो। ल उता गएपछि होइन त्यो स्टिम गर्न पनि गाह्रो छैन।
त्यही एउटा मात्रै गर्ने च्याम्पियन है त, अरू केही गर्न आउँदैन है, थाहा छ नि मलाई।
मोमो पसल खोल्नु
सही होला। कुरा भयो, कुरा खाटे हो।
खतरा मोमो।
मोमो पसल खोल्ने भयो अब।
नाम पनि थाहा भयो, खतरा मोमो पसल।
ड्याडी र ठुलो ड्याडी के कुरा गरिरहनु भयो होला? जङ्गल
जेनेरेटर यहाँ।
ए स्टाफ मेस यहाँ।
दाउरा त्यसरी थुपारेपछि अनि सर्पहरू लुक्ने ठाउँ क्या हो भने डर लाग्छ मलाई त त्यो अगाडि पर्दा। यस्तो दाउरा हुन्छ अनि मुसा आउँछ, मुसालाई पछ्याउँदै अनि सर्प आउँछ।
पाहुनाहरूसँग आउनुहुने पथ प्रदर्शक साथै सहायक पथ प्रदर्शक मित्रहरूले स्टाफ किचन मेसमा नै खाना खानुपर्ने छ र खाना खाए पश्चात खानाको पैसा मेस कुक वा मेस सञ्चालकलाई नै दिनुहोला।
नै खाना खानु पर्नेछ, दिनु होला।
तपाईँहरूको दिन शुभ रहोस्, धन्यवाद। आरके राई त्यो मुला रामकुमार राई कहाँ गइछ, कहाँ राई
यहाँनिर
अहिलेसम्म छ सूचना।
नेता, नेता मेरो युनियनको नेता थियो।
मसला पनि ढुङ्गा
अँ
अदुवा ठ्याङ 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 ठ्याङ
क्या खतरा
केटाहरूले यहीँ सब्जी उमार्छ।
ऊ यहाँ यो त लेटस हो मामा, लेटस हो। यो साग हो, के साग हो यो? चम्सुर होइन, पालुङ्गो
रायो होला नि त्यो रायो, यो लसुन कि प्याज हो, प्याज हो
रायो, त्यो त लेटस हो।
त्यो त थुमुको थुमुको परेको त
त्यो रायो साग लेटस हो,
यिनीहरू त्यो त लेटस हो।
काँचै खाने।
अँ
लेटस, रायो साग,
लेटस
के खतरा हो यो त।
प्याज पनि छ।
यस्तो हो नि त अर्ग्यानिक भनेको त। यसरी भइन्छ सस्टेनेबल, विदेशीहरूलाई देखाउनुपर्छ।
The next day.
हामी बिहान उठ्यौँ, बिहान त उठ्ने हो नि होइन, बिहान को सुतिरहेको छ त। अनि अब हामी यहाँ ब्रेकफास्ट गरेर घान्द्रुकतिर लाग्छौँ। घान्द्रुकभन्दा माथिको एउटा गाउँ छ अरे, I forgot the name, but we can stay there for the night. अनि हाम्रो रुम मैले हिजो देखाउन पाइनँ। So beautiful, look at it. कस्तो गाउँको भाइब्स आउँछ कि, with us in suite bathroom actually. अहिले त प्रेरणा छ त्यहाँभित्र। एनिवेज, इन स्विट बाथरुम पनि it was very impressive. अनि त्यहाँभित्र लाइक वेस्टर्न कमोड छ, अनि like hot water, cold water shower होइन, everything, and specially tissue papers, which is very rare in Nepal. Tissue paper पनि छ। सो भेरी इम्प्रेसिभ होइन। सबजना उठिसक्नुभयो, ओसन दाँत मात्रै छ के अरे। But to leave. The weather is very not very nice. Weather nice भएको भए यो ठाउँमा माछापुच्छ्रे यस्तरी देखिन्थ्यो यस्तो, बट अनलकी फर अस आज वेदर अलि डुम छ। Still beautiful. पर्दैन क्या क्यामेरा त्यसरी बोक्न।
उखुको ढाकै भन्छ कि ढाक ढाक।
लाङ्ग्रा।
उखुको लाङ्ग्रा।
किन पर्दैन।
ठाउँ ठाउँमा ठाउँ ठाउँको भाषा फरक हुन्छ।
निमालाई सोध त उसको भाषामा के भन्छ?
ब्रेकफास्ट एट बिरेठाटी।
निमालाई सोध।
6 घन्टा हिँड्न तयार हो हजुर? तयार भएर के हिँड्न पाउँदैन?
त्यो चाहिँ गोर्खाको भाषा होला ढाक, अनि यहाँको भाषा।
ढाक, उखुको ढाक भन्छ।
ल ल ल ल, के हो झन् त्यो भिडियो खिचिरहेको भएर नचाउँदै लगाएको त्यसले त।
अब लगभग अब यो टनेल पुरा गरेर उता लैसकेपछि खोलो त यता सुक्यो।
उता जस्तै यता पनि सुक्छ।
यता पनि सुक्छ हो खोला।
सुक्छ नि।
ला
अब केही 2-3 वर्षमा त यो सुक्छ।
ला झन् खोलै थियो ऊ है।
धेरै साथी यहीँ ल्याएको छ।
What
मलाई रुगा लाग्न खोज्यो,
त्यस्तो नभन न, अझै 2 दिन बाँकी छ।
के भयो रुगालाई?
टोपी लौ टोपी, वेयर is your टोपी?
रुगा लाग्न खोज्यो मलाई।
हेलो, के चाहियो हजुरलाई? के छ हजुरको?
ओसन आइपुग्यो।
ल जाऊँ। खोइ हो सर।
खै टोइलेट।
राम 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 राम। जीप यात्रा सुरु भयो अब।
तरिका।
म्युजिक सँगसँगै छ क्या
यहाँबाट हाम्रो हाइक सुरु हुन्छ है मा ठुलेटी। हिँड्नुपर्ने बाटो सुरु भएको छ। यहाँसम्म हामीलाई बाइकले छोडिदियो, I mean गाडी। खोइ माइजू, खैरेनीहरू खिच्न पाएको खिचिदिइहालेँ मैले त।
यहाँ त झन्डै पोखराको चल्छ नि त।
यहाँसम्म रहेछ बस स्टप। अनि यहाँबाट चाहिँ म त ऊ यहाँ तलदेखि बस स्टपसम्म हिँड्ने बेला थाकिसक्यो, अब कसरी जाने मान्छे।
पहिला त्यहाँ तल घरै भएको ठाउँसम्म मात्रै आउँथ्यो, त्यहाँबाट 2 घन्टा हिँड्नु थियो।
यसले हो हिजो बजाउँदै आएको।
गम खाने हिँड्ने अब।
Thank you ठुल मम्मी,
अँ स्वासलाई हुन्छ कि न बाटो छोडिदिनु जान।
गम मास्टर। गाडी आयो, गाडी आयो, गाडी आयो। भन्नु न, खिचौँ न, बजाउ बजाउ। खै खै गुरु नै छैन, कसले बजा भित्र? पर्र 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 पर्र
कति लाग्छ बाबु यहाँबाट पोखरा पुग्नलाई टाइम?
दसैँ बजी नि हिँड्दैन होला, एउटै जिपमा हालेर पठाइदियो भने।
कताबाट गएको थियो?
उता त्यो गुरुजीले सिकाएको नि हामीलाई यताबाट जाऊ भनेर।
मिलाउँछु के।
कति क्युट, मस्त सुत्या।
ल
यसरी हिँड्यो भने कति टाइम लाग्छ मामा हामीलाई? कसलाई?
मान्छेलाई बोक्नु
ए मान्छेलाई बोक्नु के
लाइन कति गाह्रो
पानी किन्ने हो? पानी किन्ने हो?
अँ किनौँ न,
एउटा किन्नु,
किन एउटा दुइटा किन्नु न।
दुइटा किन्नु न।
एउटा लिए हुन्छ अहिलेलाई।
चम्चा धेरै।
माथि पनि पाउँछ।
ढुङ्गा ढिङ्गा
छाता चाहिँ कुनमा छ कुन?
कति ठुलो ब्याग बोकेर हिँड्नु भयो मम्मी।
बाराह बराह
सबैले ढुङ्गा ढुङ्गा मिलाएर राख्यो।
त्यो भने ब्याङ्क घर बनाइदिएको मुक्तिनाथमा त्यसै गर्छ।
ब्यालेन्स गरे हो कि?
हजुर टोपी लाउनुपर्छ,
चिसो छ टोपी लाउनु
टोपी लाउनु।
अँ निकालिदेऊ ल। ए ब्रो, My caring booty here. Yeah. Check it out. My caring booty. ओइ, को फल। हिजो मैले तरकारी खाँदा खाँदै मासु आएको हो, साँच्चीकै आएर अनि मैले ठाउँको ठाउँ बनाइदिएको थियो। हो, तरकारी भनेर खाएको मासु आइरहेको होइन। अनि के ला, के भन्नु के भन्नु भयो, तरकारी भनेर खाएको मासु परेछ, बुढी भनेर जिस्का सासु परेछ भनेर डाइलग दिएँ मैले। अनि कोप्समालाई डेडिकेसन।
This पानी।
तास खेल्ने छ?
के बाटोभरि खेल्दै जाने हो?
मम्मीले निकाल्नु भयो कि निकाल्नु भएन?
कति रुपियाँ पोइन्ट खेल्ने?
एउटा मात्र छ त तास, एउटा बट्टा मात्र।
किटी खेलौँला नि त।
माथि पाउँछ होला नि त।
दिनभरि काम छैन, त्यहाँ माथि एक जोड किन्नु।
हामी त्यस्तो चाँडो चाँडो चाहिँ किन निस्किँदा नि, दिनभरि कामै नहुने।
दिनभरि सुत्ने, तास किनेर लाने, म्यारिज खेल्ने हो, पैसा
Tell me, why
म्याच तिनवटा तास चाहियो नि त, एउटा मात्रै छ जम्मा।
लुट्ने हो, ऊ त्यहाँ माथि किन्ने हो,
के हिँड्दै जाउँ, बेलुकासम्म पुगिहाल्छ।
5 रुपियाँ पोइन्ट खेल्ने।
5 रुपियाँ पोइन्ट खेल्ने हो, अनि त्यहाँबाट अभिषेकको पैसा लुट्ने हो, न्युजिल्यान्डबाट भारी भारी बोकेर ल्याएर।
ओ this is ठाडो उकालो हो। आया, न्युजिल्यान्डबाट ल्याए पैसा सकिसक्यो। आया, yo, check it out. This is ठाडो उकालो, guys. Yeah, man. Huh? Energy छैन मसँग ड्रोन उडाउने अहिले। उकाली ओह्राली गर्दै अनि के हो, छातीभित्र रहर दुःख पीडा बिर्सदै म आए परदेशबाट फर्किआए, म त अर्काको गाउँ आए।
म त तिम्रै
ओसन नहिँडौँ होला 3 घन्टा।
सुरु भएको छ नि।
ऊ यहीँ सफा रहेछ। सिधै जाऊँ। ए यस्तो जावा म त हिँडिदिन्छु यत्तिकै। अर्को 6 घन्टा हिँड्यो नि हिँडिदिन्छु म त यस्तो ठाडो उकालो।
जस्तै ठाउँमा बिहा भए पनि
के भयो, मजा आयो? त्यही भएर आशिक दाइले हिँड्नु भने हिँड्नुपर्छ क्या। कहाँ यता हो कि उता हो बाटो?
मामाले त लाने।
ए मामा त उता जानु। ठुलो ड्याडीले चस्मा खोल्नु भयो। मम्मी र माइजू। यो गाउँ चाहिँ लान्द्रुक गाउँ हो।
त्यो हरियो त्यो लामो टिनको जस्तो
पहिलाको जमानामा घान्द्रुकमा चाहिँ टन्न गुन्द्रुक फल्थ्यो अरे, त्यही भएर घान्द्रुक राम्रो।
हो र, त्यही भएर घान्द्रुक भएको
त्यहाँ चाहिँ अझ लामो लामो गुन्द्रुक फल्यो भने लान्द्रुक।
त्यो चाहिँ कसले भन्यो?
लान्द्रुक।
त्यो चाहिँ कसले भनेको? अभिषेक श्रेष्ठले?
मैले भने ला गुन्द्रुक भन्दा भन्दा लान्द्रुक भयो क्या है मामा। जम्मा 2.8 किलोमिटर हो त्यहाँसम्म मामा।
उडेर गयो भने
पत्याएन मैले।
त्यहाँ त्यही त उडेर जाऊ भने नि त्यहाँ।
2.8 किलोमिटर लेखिरहेको छ त्यहाँ। मेरो पछाडि बाफ निस्किएको छ भन्नुभयो सबैले। मिलाउने गह्रौँको भयो भने मेरोमा हालिदिनु ठुलो ड्याडी।
के खाली छ?
छ छ, हाल्नु हाल्नु, लाउने निकाल्ने नि होइन। यदि कसैलाई घान्द्रुकको बारेमा इन्फर्मेसन चाहिन्छ भने यो पढ्नु होला, नभए ignore me. Welcome to our beautiful village Ghandruk. Ocean खै 3 घन्टा हिँडिसक्यो तै पनि पुग्दैन। भ्लगमा गफ हान्ने हो कि ठुलो मम्मी हेत्तेरिका।
तिमी अगाडि गएर बसेर त्यहाँ सिट खाइदिनु जस्तो लाग्यो मलाई। खाइँदैन, म त नाच्नु भनेको थिएँ। म लास्टमा बस्ने
ओए के हो, कति छिटो आइपुग्यो?
अब जस्तो हिँड्न अल्छी गर्ने मान्छेहरू के आउनु।
आमामा सुन नि त आज
म त कति
झुकेका नै हाम्रो आमा हिँड्नु भयो ब्याग बोकेर अझ ठम ठम। मम्मी यहाँ गीत बजाउँदै हिँड्नु भयो, मेरोमा कपिराइट लाग्ने भयो। आयो आयो क वला वला मम्मी साइड लाग्नु भन्यो। ल ल ल यसो यसले त
झन्डै लागेन हामीलाई, मलाई त झन्डै लागेन भाइ।
अनि झन्डै हाने त्यसले हामीलाई।
कस्तो आउँछ यस्तो भित्तामा।
कसले के भयो
चिकन अलिकति किन्छु भनेर बिर्सेँ।
पनिर रोक्नु?
त्यहाँ माथि पाउँछ कि।
हामी बिरेठाटीबाट घान्द्रुक अनि घान्द्रुकदेखि कुमरुङ अथवा कोट डाँडासम्मको यात्रामा छौँ। बिरेठाटीबाट जीपमा आधी घन्टा, त्यसपछि 1 घन्टा हिँडेर हामी घान्द्रुक आइपुग्यौँ। घान्द्रुकबाट फेरि अर्को 20 मिनट जीपमा यात्रा गरेर अर्को 45 मिनट जति डाँडा चढेपछि कुमरुङ अथवा कोट डाँडा आइपुग्दो रहेछ। कोट डाँडामा चाहिँ अहिले रिजोर्ट अन्डर कन्स्ट्रक्सनमा छ, जुन after completion will have roads for motor vehicles. अहिलेको लागि चाहिँ हिँड्ने बाटो मात्र छ, जुन अलि अप्ठ्यारो पनि छ। However, we've heard so much about the view from up here, how absolutely stunning Mount Machhapuchhre and Annapurna South look when the skies are clear. Right now, all we could do was pray for the weather to clear up, hoping the mountains would grant us even the slightest glimpse of their majestic beauty. Just one break in the cloud, and it would all be worth it.
गाडीले हामीलाई यहाँसम्म छोडिदियो। अब हामी चाहिँ फेरि हिँड्ने, फेरि हिँड्ने, ऊ त्यो डाँडा पुग्ने। सही हो। उरी कति हाइटमा आइपुग्यौँ हामी। घान्द्रुक उहाँ तल, घान्द्रुकभन्दा माथिको गाउँ।
हाम्रो कति गाह्रो भयो नि हामी त टुप्पामा आयो माथि आयो हामी त।
घान्द्रुकभन्दा माथि आइपुग्यौँ हामी त। That's Ghandruk down there.
सबभन्दा गाह्रो घान्द्रुक भन्थ्यो है पहिला।
पहिला त गाडी आउँदैन थियो नि त, बिरेठाडीबाट हिँड्नु पर्थ्यो नि। ल ठुलो ड्याडी बिस्तारै यस्तो बाटोमा चिप्लिँदै लडीबुडी गर्दै हामी हिँड्नेछौँ गाउँको बाटो। कहाँ आइपुग्यौँ हामी? यहाँ पुग्यो? किन के गर्नु, मोजा चेन्ज गर्नुभयो? दुख्यो खुट्टा?
कहाँ हुने त्यो डाँडा चढ्नुपर्छ।
अहिले त्यो मान्छे आउँछ भने होइन।
सबैले स्टिकर टाँसिदिएको है।
रुख भेडा, रुख भेडा भने भेडा भेडा खोज्दै हिँड्ने हामी त। ओराली मकै
पिकनिक प्रोग्राम छ।
पिकनिक। ओह्राली लागेको हरिणको चाल भो बाँचुन्जेलसम्म। रुख भेडा होला, रुख भेडा बाँचुन अट्छ त्यहाँ सम्म पनि मरेकै हाल भो छल गर्यो मायाले।
बहिनीहरूसँग छ र राम्रो खालको काम।
जाऊ।
जाम जाम जाम। अब यहाँ
आमा, यो ठाउँको नाम के हो?
कुमरोन डाँडा।
कुमरुङ, कुमरुङ डाँडा।
कुमरोन कुमरुङ कुमरुङ।
फोहोर छ आची। लाली गुराँस अजम्बरी। त्यो 2000 मिटर भनेपछि यहाँ त कति भयो? 2500 मिटर?
माथि 2340 छ ल,
2000 माथि 2100, 2300 हुन्छ।
2300?
माथि 2340 छ, यहाँ त
ए माथि चाहिँ 2340। ओके,
2340।
2340 भन्ने धेरै माथि हो नि। टिपिस टिप्न त नि, टिप्न पाइन्न, जाऊँ सर। ल ल ल, ठुलो ड्याडीलाई दामी बाटो है ठुलो ड्याडी। चिप्लो छ अलिअलि। ऊ
त्यहाँ बस्नु त।
ओ गुड, फाइनली माछापुच्छ्रेको दर्शन पाइयो। कुमरुङ डाँडा चढ्दा चढ्दै माइजूले देख्नु भएको सुरुमा। ऊ देखे देखे
अझै त्यो हुस्सुले गर्दा फोटोमा राम्रो आएको छैन, क्लियर आएको छैन।
ए यतिको देखेको नि धेरै हो मलाई त। ओहो, जय माछापुच्छ्रे, I love you.
आँखाले आयो अगाडि तलबाट नि यस्तै देख्थ्यो कि
यसरी समात्दै
है, कस्तो राम्रो।
कत्रो ठुलो, क्यामेरामा कत्रो देखेको थाहा छैन तर बवाल।
अहिले चर्किदियो अझै त्यो बादल सुक्यो।
This is lovely, beautiful.
बाउदेखि बाजेसम्म
बाजेको रिस हो क्या सबै। नपानी
नखाए हुन्छ अहिले सुन्तला।
कहाँ सुन्तला खाने अब माथि पुग्ने एकैचोटि।
होइन, म दिन सुन्तला नखाए हुन्छ अहिले। अहिले
कति छ अब बाँकी? पुग्यो अब त।
धेरै छैन, अब आधा सिधिसक्यो।
अब अलिकति सिद्धिसक्यो कि अब अलिकति।
ए लाली गुराँस, लाली गुराँस अजम्बरी चम्पा चमेली जे भने नि हुन्छ। उफ ठुलो यता यता मामा, यो चाहिँ कुन हो?
चिसो भएर जानु।
अन्नपूर्ण
अन्नपूर्ण साउथ र हिउँचुली हुन्छ।
लाली गुराँस देखाउनु भयो
वाइन बनाउनलाई
मामा। यता लेक लाग्छ कि लाग्दैन?
आसाम त लाग्दैन।
लाग्दैन है।
अहिले लगेर के
Look at the beauty.
Wine बनाउनु चल्यो कि यसलाई हेरेर बनाउनु पर्यो कि try गर्नु भोलि जाँदाखेरि
Nice, very nice. Oh goodness.
अलिअलि पुग्दैन
बवाल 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 बवाल।
एक प्लास्टिक।
लाली गुराँस 2400 मिटर।
ए खै त्यो सिँढी आएको अझैसम्म बाटो आएन।
यो थुङ्गोपछि त ठ्याक्कै त्यहीँ हो।
सम्म बाटो आउँछ फेरि
ल आउनु, म देखाइदिन्छु, ल आउनु।
ल मामाले
सिँढी आउँछ।
हरे राम हरे राम।
देखाउनुहुन्छ त गाह्रो क्या। ओ त्यो टावरबाट ठाउँ पुग्नुपर्ने हामी। स्कुल हो। टाढो दुख्यो। सही छ सही छ। ल हिमाल पनि देखिहाल्यो। अगाडि माछापुच्छ्रे अझ बादलले छेका छ। बादलले नछेक्ने हो भने त ओ my God.
So beautiful. खुला मैदान आइपुगेको छौँ। सही हो। घान्द्रुक बजार त उहाँ तल। सही। छ्या। फेरि भन त, कहाँ जान सक्ने रे?
के अरे त्यो?
टोङ्गारी क्रसिङ।
अँ, टोङ्गारी क्रस।
ल जाम्ला नि त न्युजिल्यान्ड फर्केर।
म जानु सक्छ भनेर थाहा भयो हजुरलाई अब?
थाहा छैन। रमणीय भन्छ यस्तोलाई, इङ्ग्लिस टिचरलाई के थाहा। रमणीय।
होला।
इङ्ग्लिस
ओ टेक्यो, यसले त टेक्यो। छ्या
अघिदेखि बाटोभरि कति टेक्यो।
त्यो त अनि सिधै माथि नै टेक्नु र अलिअलि टेक्नुमा फरक पर्छ नि।
गुटेको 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 यसले गुटेको गुटेको।
छ्या, यो जुत्ता मैले कसरी लिएर जाने होला न्युजिल्यान्ड?
कहाँ न्युजिल्यान्ड म लिएर जाँदैन अब,
गुटेकिसक्यो।
यसलाई छोडिदिने हो। छ्या कस्तो फोहोरी केस लाग्छ है माइजू। नेवार समुदायले केस हान्छ फेरि। मेरो भ्लगमा फेरि केस हान्यो भने के गर्ने म? प्रेरणालाई के छ हालखबर? किशोर दाइले भन्छ नि प्रेरणा प्रेरणा ऐ प्रेरणा।
के हुन्छ भने स्कुलमा स्टुडेन्टले सोध्यो भने तपाईँले सोधेर
मम्मी त स्कुलमा नाची नाची बोल्ने भयो क्या, थाक्दै थाक्दैन रहेछ अनि म है।
हुन्छ तपाईँले?
थाक्छ अलिअलि अलिअलि थाक्छ नि।
त्यो स्कुलमा धेरै नाचेर।
मेरो यो मन हिमालको भुवा जस्ता।
छ्या माइजूले गाउनु।
अब यहाँ खुट्टा दुखेको छ अनि त्यसलाई भुलाउनु पऱ्यो नि त।
ल अलिअलि आयो अब फेरि ठाडो।
ए अब त ठाडै हो, एकैचोटि त्यही पुग्छ।
बस्नु ड्याडीसँग त के छ प्रो, खानेकुरा दिनु लाग्यो भने खाने हल छैन मसँग।
थप्पै भइहाल्यो नि
ऐ कालु आऊ, कालु आऊ, कालु। मेरो घरको कुकुर के गरिरह्यो होला?
हजुरलाई बोलाउँदै हुनुहुन्छ माथि।
हजुर मम्मी किन बोलाउनु भयो
अँ फ्लपी बिराम भयो भन्ने सुनेको थिएँ, के भयो त्यसलाई?
मेरो घरमा कुकुर के गरिरह्यो होला?
घरमा?
फ्लपी बिराम भयो भन्ने सुनेको थिएँ, के भयो त्यसलाई?
माटो कति फोहोर
हामीलाई कुरेर बसिरहेको छ होला फ्लपी त।
एकछिन एकछिन
ल ल ल माइजू त
त्यही गेट पछि भइहाल्छ।
अब 2 मिनट आइज न, कहाँ जुरुका पुग्दैौँ क्या हामी?
एक मिनट पनि छैन।
ल दाइ उता दिए म आदि
ल ल माइजू
छाती दुख्यो कि?
ल भयो भयो। ए पर्दैन यसो ठुलो ड्याडी आउनु, चिल गर्दै हिँड्नु न।
सरी न पानी दिनुहोस् दाइ।
ए माइजू
फुसफुस ल्याउनु भयो?
छ गरिसक्नु भयो है।
अब चाहिँ तास बेसरी फिटेर
हो त्यो एकचोटि फोन गर्नुपर्ने।
काम नलाने तास। अब यसमा किन आएको यो तास भन्ने
खै कहाँ पुग्यो?
ल मम्मी दुवा बाले फालेँ क्या मैले।
मिचु कहाँ जानुभएछ?
मिचु यहीँ भित्र बुकभित्र हुनुहुन्छ होला।
अब तिमीले दुवा फाले, मैले के पिर्की फाल्नु पर्यो? ल पन्जा पन्जा पन्चा।
ए। ओहो।